मेरो केराबारीमा किराले केरामा कसरी क्षति गर्यो सो कुरामा देखाउन गइरहेको छु। यहाँ तपाई भिडियोमा देखाए जस्तै सुरुमा पुतलीहरू अन्डा पार्छन् र अन्डा पारिसकेपछि केही दिनमा ती अन्डाबाट लार्भाहरू निस्किन्छन्। तर यो मेरो एउटा उदाहरण मात्रै हो। यस्तो मैले आफ्नो केराबारीमा धेरै पाएँ। सबैलाई भिडियो क्याप्चर गर्न मैले सकेको छैन। तपाईलाई सम्झाउनको लागि र आफूले बुझ्नको लागि म एउटा भिडियो तयार पारेको छु। यहाँ पुतलीले केराको पातमा अन्डा पारिरहेको तपाई देख्दै हुनुहुन्छ। यो मेरै केराबारीको यो भिडियो रहेको छ। र यो पुतली अन्डा पारिसकेपछि केही समयपछि ती अन्डाबाट लार्भाहरू निस्कन थाल्छन्। ती साना लार्भाहरू एकदम छिटो रूपमा तिनीहरू बाँड्छन् र एकदम छिटो छिटो ती पातलाई खाएर तपाईको पातलाई नष्ट पार्दछन्। र यसरी धेरै किराको सङ्ख्या भएको हुनाले पातमा फैलिँदै जान्छन् र पातहरू खाइसकेपछि अन्य राम्रो जुनमा किरा लागेको छैन त्यसमा पनि सल्किएर जान्छन्। र यसरी यो केरामा किराले क्षति गर्दछन् र यसबाट बच्नको लागि तपाईले विषादी प्रयोग गरेर बच्न सक्नुहुन्छ। या त तपाईको केरा नजिकै चराहरू धेरै छन् भने पनि कन्ट्रोल हुन्छ। यी लार्भा हेर्दै हुनुहुन्छ, यो एकदम ठुलो भइसकेको छ, यो भन्दा पनि मोटो हुन्छ। र यसरी एक पातबाट अर्को पातमा जान्छन् र अन्तमा त तपाईको बीचको जम्मै पोकी नै खाइदिन्छन्।